हामी सधैँ नै युट्युबको लागि भिडियोहरू चाहिँ बनाउँछौँ र अपलोड पनि गरिरहेको हुन्छौँ। त्यसको टाइटल के राख्ने भनेर त्यो हामीलाई राम्रो तरिकाले थाहै हुँदैन। र वाइटी स्टुडियोमा यस्तो सेटिङ पनि छ जुन सेटिङबाट तपाईँले चाहिँ आफ्नो भिडियोहरूको टाइटल राख्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ धेरै नै भ्युज आउन सक्छ। हामी युट्युबरहरूलाई थाहै छैन कि वाइटी स्टुडियोमा चाहिँ धेरै कुरा छ भनेर। हामीले यति मात्रै गर्छौँ कि हाम्रो वाइटी स्टुडियोमा चाहिँ विभिन्न कुरा हेर्छौँ, भिडियोमा भ्युज आएको आएन, सब्सक्राइब कति बढ्यो, यस्तै कुराहरू मात्रै हामीले चाहिँ हेरिरहेको हुन्छ। तर त्यसमा यस्तो कुराहरू पनि लुकेको हुन्छ, त्यो कुराहरू तपाईँलाई चाहिँ सायद कहिले पनि सुन्नुभएको छैन। यस्तो खाले कुराहरू तपाईँलाई चाहिँ कुनै पनि युट्युबरले चाहिँ बताएको छैन होला। आज म तपाईँहरू त्यस्तो कुरा बताउन गइरहेको छु जुन कुराले तपाईँलाई धेरै नै फाइदा हुन सक्छ। भिडियो अपलोड गर्दाखेरि तपाईँले चाहिँ टाइटल राख्नुहुन्छ, त्यो कसरी राख्ने त त्यो सबै हामी चाहिँ वाइटी स्टुडियोमै पाउँछौँ। त्यसै आधार तपाईँलाई राख्नु भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ धेरै नै भ्युज आउन सक्छ। हामीलाई चाहिँ वाइटी स्टुडियो दिनुको कारण धेरै कारण छ, तर तपाईँहरू चाहिँ राम्ररी ख्यालै गर्नुहुन्न। जस्तै तपाईँले भिडियो त अपलोड गर्नुहुन्छ तर त्यसको टाइटल कसरी राख्ने त्यो सम्पूर्ण कुरा तपाईँलाई चाहिँ वाइटी स्टुडियोबाट तपाईँले चाहिँ राम्रो तरिकाले तपाईँले चाहिँ टाइटल राख्नुभयो भने तपाईँको भिडियोहरूमा चाहिँ पहिलाभन्दा तपाईँको चाहिँ धेरै नै भ्युज आउन सक्छ। र तपाईँहरूको भिडियोमा जबसम्म तपाईँले राम्रो तरिकाले टाइटल राख्नुहुन्न तबसम्म तपाईँको भिडियोहरूमा चाहिँ यसरी आएपछि मात्र तपाईँको भिडियोहरूमा चाहिँ भ्युज बढी आउन सक्छ। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ यो अडिसन एडिसनमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको चाहिँ यस्तो इन्ट्रो आउनु पर्यो, त्यसपछि टप मोमेन्ट आउनु पर्यो, त्यसपछि स्पिक आएपछि मात्र तपाईँको चाहिँ राम्रो तपाईँको भ्युज आउन सक्छ। तर तपाईँको यो डिप चाहिँ आउनु भएन तपाईँको भिडियोहरूमा चाहिँ। त्यसपछि तपाईँ हेर्नु यसरी तपाईँले चेक गर्नु भने टप मोमेन्ट पनि यसरी आउँछ भने स्पिकमा गर्नुभयो भने तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यसरी तपाईँको सबै यो यसरी तपाईँले रेखा पाउन सक्नुहुन्छ। तिनवटामा यसरी ल्याउनु भने अनि मात्र तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। सबैमा यसरी ल्याउनु भयो भने पक्कै तपाईँको भिडियोहरूमा पहिलाभन्दा धेरै नै भ्युज आउन सक्छ। यो चाहिँ कसरी ल्याउने त सबै कुरा तपाईँले चाहिँ वाइटी स्टुडियोमा नै पाउन सक्नुहुन्छ। र वाइटी स्टुडियोबाट तपाईँले चाहिँ आफ्नो भिडियोको लागि टाइटल कसरी राख्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यसको लागि सबभन्दा सुरुमा तपाईँले चाहिँ आफ्नो वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ। यसरी वाइटी स्टुडियो खोल्नुहोस्। खोलेपछि तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यहाँ एनालिटिकमा जान सक्नुहुन्छ। यसरी एनालिटिकमा जानुहोस्, एनालिटिकमा ओके गर्न सक्नुहुन्छ। गएर तपाईँले चाहिँ यहाँ यसरी खुल्छ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ ट्रेडर्स लेखिरहेको छ, ओभरभ्यू लेखिरहेको छ, कन्टेन्ट लेखिरहेको छ, अडिसन लेखिरहेको छ। र तपाईँले चाहिँ यहाँ सबभन्दा मेन भनेको तपाईँले यहाँ ट्रेडर्समा जान सक्नुहुन्छ, यसमा जान सक्नुहुन्छ, ट्रेडर्समा जान सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसैबाट तपाईँलाई चाहिँ सबभन्दा मेन भनेको तपाईँलाई चाहिँ र तपाईँको सब्सक्राइबरहरू चाहिँ कस्तो खाले भिडियो हेर्न चाहन्छ त्यो सबभन्दा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अनि मात्र तपाईँको भिडियोहरूमा चाहिँ धेरै भ्युज आउन सक्छ, किनकि तपाईँको सब्सक्राइबरले जुन भिडियो हेर्न चाहन्छ त्यस्तो भिडियो तपाईँले चाहिँ बनाउन सक्नुपर्छ। र तपाईँले बनाउनु मात्रै महत्त्वपूर्ण हुँदैन, तपाईँले भिडियो मात्रै बनाएर हुँदैन, त्यसको टाइटल पनि कसरी दिने त। र तपाईँले टाइटल पनि राम्रो दिनु भएन भने तपाईँको पक्कै भिडियोहरूमा चाहिँ भ्युज आउँदै आउँदैन। सबभन्दा टपमा भएको कुन किबोर्ड छ त टाइटल, त्यो तपाईँले चाहिँ त्यो कुरा चाहिँ आफूले जान्नुपर्ने हुन्छ। त्यसको लागि सबै हामी चाहिँ यहीँबाट हेर्न सक्छौँ। तपाईँको सब्सक्राइबरहरूले कस्तो भिडियोहरू हेर्न चाहन्छ त्यो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ जस्तो यो अब हेर्न सक्छु यो टप सर्च पनि लेखिरहेको छ, तपाईँको रिसेन्ट भिडियोहरू पनि तपाईँले चाहिएको भिडियोहरू कस्तो खाले भिडियो हेरिरहेको छ त्यो कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। या रिसेन्ट भिडियोहरू पनि तपाईँ गएर बनाउनु भिडियोहरू जस्तो सेम भिडियोहरू बनाउन सक्नुहुन्छ। या तपाईँले चाहिँ यहाँ मेन भनेको तपाईँ यो टप सर्च तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। ओके गरेर यसरी तपाईँले हेर्न सक्नुहुन्छ। टप सर्चमा तपाईँले यसरी ओके गर्ने बित्तिकै तपाईँको यसरी खुल्नेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ लेखिरहेको छ, हेर्नुहुन्छ भिडियो एडिटिङ एप लेखिरहेको छ। किवर्डहरूमा तपाईँले चाहिँ सम्पूर्ण किवर्डबाट तपाईँले एक एक दिन तपाईँले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। यही किवर्डको टपिक्सबाट तपाईँहरू चाहिँ भिडियो बनाउन सक्नुहुन्छ, किनकि तपाईँको सब्सक्राइबरहरूले चाहिँ यसरी सर्च गरिरहेको छ तपाईँको किवर्ड। यसरी तपाईँले चाहिँ यो टप सर्चमा भएको किवर्डहरू यसरी जति पनि छ तपाईँको यही सब्जेक्टमा तपाईँलाई चाहिँ बनाउन सक्नुहुन्छ। प्रत्येक दिन तपाईँले सबै यो किवर्डमा एक एक गरेर सबै किवर्डमा तपाईँले यसरी चाहिँ बनाउँदै जानुहोस्, पक्कै तपाईँको भिडियोहरू चाहिँ धेरै भ्युज आउन सक्छ, किनकि तपाईँको सब्सक्राइबरहरूले नै यस्तो किवर्डहरू चाहिँ सर्च गरिरहेको हुन्छ। यो सर्च गर्नुभयो भने पक्कै तपाईँको राम्रो भ्युज आउन सक्छ। भिडियो त हामीले त बनाइहाल्छौँ, तर भिडियोको टाइटल पनि सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँलाई टाइटल कस्तो राख्ने त, कुन तरिका तपाईँलाई टाइटल राख्न सक्नुहुन्छ, जुन टाइटलले तपाईँलाई चाहिँ राम्रो सर्च गराए त्यो टाइटल चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ यहाँ जस्तै यहाँ सर्च गर्न सक्नुहुन्छ, यो सर्च गर्ने ठाउँ छ, तपाईँलाई चाहिँ धेरै कुरा थाहै हुँदैन। सर्चमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई सर्च गर्न सक्नुहुन्छ। तपाईँ कुनै टपिक्समा तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ त्यसको टपिक्समा यहाँ सर्च गर्नुपर्ने। जस्तै तपाईँले यहाँ जस्तै मैले सर्च गर्दैछु यहाँ युट्युब, जस्तै युट्युब च्यानल कसरी बनाउन सर्च गर्नु भने जस्तै तपाईँले चाहिँ युट्युब च्यानल कसरी बनाउने यसरी सर्च गर्नु भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यो जुन सर्च गरेँ मैले चाहिँ यो युट्युब च्यानल कसरी बनाउने भनेर सर्च गर्दाखेरि सबभन्दा तपाईँको यो हाइएस्ट इन्ट्रेस्ट तपाईँको चाहिँ देखाइरहेछ, किनकि मान्छेलाई सबैभन्दा धेरै तपाईँलाई चाहिँ यही किबोर्डमा उसले चाहिँ सर्च गरिरहेको हुन्छ।
सबभन्दा तपाईँलाई चाहिँ यो हाई इन्ट्रेस्ट देखिरहेको छ र तपाईँको यो किवर्ड सर्च गर्ने बित्तिकै तपाईँलाई चाहिँ हेर्नुहोस् सबभन्दा टपमा तपाईँको यिनीहरूको भिडियोहरू पनि आइरहेको हुन्छ। हेर्नुहोस् यिनीहरूको भिडियो पनि तपाईँलाई चाहिँ सबभन्दा टपमा आइरहेको हुन्छ। त्यसैले तपाईँले जुन सब्जेक्टमा तपाईँले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ त्यसको सबभन्दा तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ। सर्चमा तपाईँले चाहिँ ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ र सर्च गर्दाखेरि तपाईँको जुन तपाईँको यो हाइएस्ट तपाईँको हेर्नुहोस् हाई इन्ट्रेस्ट भनिरहेको हुन्छ, highest interest from your viewer लेखिरहेको छ, किनकि यो भ्युवरहरूले नै यसरी सबभन्दा हाइएस्टमा तपाईँको चाहिँ यो किवर्डहरू सर्च गरिरहेको छ। यो जस्तो हेर्नुहोस् यो युट्युब च्यानल कसरी बनाउने सर्च गरिरहेको हुन्छ, तर यसमा धेरै किवर्ड पनि हुन्छ, जस्तै युट्युब च्यानल बनाउने तरिका लेखिरहेको हुन्छ, थुप्रै यस्तो किवर्डहरू हुन्छ। त्यसको लागि तपाईँले चाहिँ चेक गर्न चाहनुहुन्छ। हेर्नुहोस् यहाँ तपाईँले चाहिँ सबभन्दा यो हाइएस्टमा परेको, त्यसैले तपाईँ यसलाई किवर्ड राख्न सक्नुहुन्छ। या तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो सर्च अन युट्युब लेख्ने बित्तिकै यहाँ सर्च अन युट्युबमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, ओके गर्दा तपाईँले चाहिँ यहाँ लेखेर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले थुप्रै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यसरी किवर्डहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसरी यहाँ लेखिरहेको छ हेर्नुहोस् तपाईँको यो चाहिँ मिडियम छ, यहाँ युट्युब च्यानल बनाउनेका तरिका भनेर चाहिँ यो मिडियम सर्च भइरहेको छ, मिडियम भोल्युम मिलिरहेको छ भन्दाखेरि यहाँ यो अर्को हेर्न सक्नुहुन्छ। अर्कोमा चाहिँ यो how to create a YouTube channel भनिरहेको छ तपाईँको यहाँ यो हेर्न सक्नुहुन्छ हाइज भोल्युम मिलिरहेको छ तपाईँलाई। यसलाई पनि तपाईँले टाइटल राख्न सक्नुहुन्छ। र अर्को पनि यसरी तपाईँ हेर्न सक्नुहुन्छ सबै यसरी चाहिँ युट्युब च्यानल कैसे बनाए भनेर यसरी लेखिरहेको छ, यो मिडियम भोल्युम हो तपाईँको। अर्को छ हेर्नुहोस् यो युट्युबमा एकाउन्ट कसरी बनाउने भनेर यसरी लो भोल्युम छ। यसरी तपाईँ सबभन्दा हाइएस्ट कुन छ त तपाईँको जस्तै यो हाइज भोल्युम भनेको कुन हो त त्यसलाई तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ। तपाईँले हाइज भोल्युममा गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ मिडियम भोल्युम लो भोल्युममा तपाईँले चाहिँ टाइटल नराख्नुहोस्। तपाईँले टाइटल राख्नुभयो भने तपाईँको भिडियोहरूमा भ्युज आउँदैन। यसरी नै तपाईँले चाहिँ आफ्नो भिडियोहरूको चाहिँ टाइटल कसरी राख्ने त यो कुरा तपाईँले जान्नु भने पक्कै तपाईँले चाहिँ आफ्नो भिडियोहरूमा धेरै भ्युज ल्याउन सक्नुहुन्छ। किनकि यसरी नै तपाईँले सर्च गर्न सक्नुहुन्छ। हेर्नुहोस् जति पनि किवर्डहरू छ यही भोल्युम जस्तै हाई भोल्युम जस्तै यो हाई भोल्युम लेखिरहेछ, हाई भोल्युमको किवर्डहरू तपाईँले चाहिँ टाइटलमा राख्नुहोस् अनि तपाईँको भिडियोहरूमा चाहिँ धेरै भ्युज आउन सक्छ। किनकि तपाईँले जति यो हाई भोल्युम राख्ने बित्तिकै तपाईँले सबभन्दा टपमा सर्च गर्छ मान्छेले, त्यो चाहिँ तपाईँको किवर्डहरू आयो भने पक्कै तपाईँको च्यानलमा चाहिँ धेरै भ्युज आउन सक्छ र च्यानल पनि ग्रो हुँदै जान्छ। यो कन्टेन्ट ग्याप्स पनि जान सक्नुहुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो तपाईँको किवर्डहरू पनि यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसमा गर्दा तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यसमा यो सब्जेक्टहरू पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। कन्टेन्ट ग्यापमा भएको तपाईँको यो कन्टेन्ट ग्यापमा पनि तपाईँले गएर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँकोमा कुन कुन छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यही अनुसार पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। जति मैले यो कुरा देखाएँ यो त मेरो च्यानलको लागि हो, तर तपाईँको लागि तपाईँको YT2 खोल्नुहोस् अनि म तपाईँले चाहिँ त्यही अनुसार हेर्न सक्नुहुन्छ। तपाईँको च्यानलमा चाहिँ केही फरक हुनसक्छ, तपाईँको आफ्नै तरिका होला। त्यसैले तपाईँले चाहिँ आफ्नो YT2 खोलेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले जहिले पनि तपाईँले यो टप सर्चमा तपाईँले चाहिँ गएर भिडियो बनाउन सक्नुहुन्छ। कुन कुन तपाईँको चाहिँ भ्युवरहरूले तपाईँको सर्च गरिरहेको छ त्यस्तो किवर्डहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। र चुज गरिसकेपछि तपाईँले भिडियो बनाइसकेपछि तपाईँले चाहिँ टाइटल के राख्ने त त्यो कुराहरू पनि तपाईँले चाहिँ यहाँ सर्चमा गएर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँको भिडियोहरूमा चाहिँ भ्युज धेरै आउन सक्छ। र यसरी नै तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो भिडियोहरू चाहिँ बनाएर तपाईँले चाहिँ टाइटल राख्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।